ल, कोठामा त कोही नै रहेनछन् त, कता गए? अब एकछिन यतै बस्नु पर्ला जस्तो छ। गङ्गा, तिमी गएको पनि आज 30 वर्ष भइसकेछ। तिमी त भाग्यमानी रहेछौ गङ्गा, जो उमेरमै गयौ, कुनै किसिमको समस्या झेल्नु परेन। तिमीलाई लाग्न सक्छ गङ्गा, आलिसान महल छ, छोरा बुहारी नाति नातिना सबै कुराले भरिपूर्ण छ, फेरि के को समस्या? त्यसो होइन रहेछ गङ्गा, बुढो भएपछि सबै कुराको बोझ बनिँदो रहेछ। आफैलाई आफ्नो जीर्ण शरीर भारी हुँदो रहेछ।
के भयो? ल हेर, खालि काम बिगार्न जानेको छ। आफ्नै कोठामा थचिएर बस्नु नि, कति चकचक गर्नु परेको हो।
अब यिनीसँग बोलेर साध्य लाग्दैन।
काम सघाउनु चाहिँ कोही होइन, खालि काम बढाउन मात्रै जानेछ। औषधि बुढा। हुन त हटाउनै पर्ने फोटो थियो, राम्रै भयो।
के गर्ने, बुहारी यस्तै परी। ओह, फेरि के भन्न थाले?
मरेको मान्छेको फोटो राखेर तर्सला भन्ने डर मात्रै।
गङ्गा, हुँदा हुँदा तिम्रो तस्बिरले पनि यिनीहरूलाई तर्साउने भयो। तिम्रो तस्बिर पनि यिनीहरूलाई बोझ हुने भयो, यिनीहरूलाई बोझ हुने भयो गङ्गा। अब तिम्रो तस्बिरले भित्ताको स्थान होइन गङ्गा, फोहोरको डङ्गुरमाथि स्थान पाउनेछ।
ए, आइपुग्नु भयो हजुर पनि?
अनि नानी बाबु आइपुगे त?
खै अहिलेसम्म आइपुगेका छैनन्। सुन्नु न, आज बुवाले आमाको फोटो फ्रेम फुटाइदिनु भएछ।
ए, के गर्न लानु भएको थियो कुनि? अनि फोटो के गर्यौ त?
फोटो त मैले फालिदिएँ नि फोहोरमा लागेर।
फालिदिएँ? किन फालेकी त? नयाँ फ्रेम बनाएर लगाउनु पाएको भए त हुन्थ्यो नि।
राख्छन् काम नपाएर मरेको मान्छेको फोटो। मलाई त उहिले फालिदिन मन थियो।
मम्मी, ड्याडी आइपुगेको तिमीहरू पनि? ल ल, ड्रेस चेन्ज गरेर आऊ, फ्रेस भएर म खाजा बनाइहाल्छु।
हस्।
हजुर पनि हेर्नुहोस् न, उतै किचनमा गएर सँगै खाजा खाउँला।
तर म तिम्रो तस्बिरलाई त्यति सजिलै मिल्किएको हेर्न सक्दिनँ गङ्गा। म अहिले गएर तिम्रो तस्बिरलाई लिएर आउँछु गङ्गा। फेरि कसैले देख्ने हो कि? बुहारीले देखी भने त खोसेरै लैजान सक्छ। धन्न रन त यता कतै रहेनछ ल। छ त? छैन छैन, ठिकै भयो। खै कता ल्याएर फालिहाले? ए, फोहोर त यहीँ राखेको रहेछ, यसैमा छ कि? तिमीलाई मैले कति सम्झन्छु गङ्गा।
हेर फेरि यो फोहोर कसले तितर बितर पारेछ?
के भयो के?
हेर्नु न यो फोहोर।
कुकुरले होला नि त।
होइन, उज्यालो भइसकेछ क्या हो? ल, आज त झलमल्लै भइसकेछ त। गङ्गाको फोटोको सिरानीमा राखेको त्यसैको सामिप्यताले पनि होला आज त कति मिठो निन्द्रा लागेछ। तिमीलाई पनि मेरो अभाव खड्किएको होला। केही छैन गङ्गा, अब म पो कति बाँचुला र। हाम्रो भेट अवश्य हुनेछ गङ्गा। ओहो, कस्तो तिर्खा लाग्यो। के गर्ने होला? हङ्खरा पानी छ कि? छ कि छैन? ल।
सुकिरहेछ, कसले ल्याइदेला र खै? के गर्ने, अब आफै जानु पर्ला। ल, सबै आफ्नै धुनमा छन्, के गर्ने? तिर्खा थियो, कसले ल्याइदेला र पानी? बाबु जाऊ त बा, पानी ल्याऊ। नानीले झन् के टेर्ली र? बुहारीको त के कुरा गर्नु। ठिकै छ, म आफै जान्छु।
ल फेरि के भयो? ल हेर, पानी पोखेर होइन कति दुःख दिन सकेको कि बुढाले त मलाई। जहिले काम बढाएको छ, काम बढाएको छ।
के भयो?
देख्नु भएन के हुनु नि तपाईँको बुवाको काम, पानी पोखेर।
पानी खान मन लाग्थ्यो, हातले थामेन।
बुवा, तपाईँ आफ्नै कोठामा जानुहोस्, म पानी ल्याइदिन्छु।
म यसरी दिनदिनै सहेर पनि चाहिँ सक्दिनँ है। तपाईँको बुवालाई कहाँ लगेर राख्नुपर्छ, राखे हुन्छ। सधैँ टेन्सन दिएको छ दिएको छ। भनिदिएको छु नि फेरि मैले, म सहेर बस्न सक्दिनँ। सकी बुढा जिन्दगी काम चाहिँ सघाउनु जानेको छैन, कहिले के बिगारेको छ, कहिले के बिगारेको छ। कति न बुढीको यो आफ्नो व्यस्त, बरु त्यही बुढीसँग सुइकेको भए त अझ मलाई यो दिन त देख्न पर्थेन, आनन्द हुन्थ्यो नि बरु।
सधैँ यो बुहारीको कचकच सहेर कसरी बस्ने?
बुवा, पानी ल्याउँछु।
बाबु, यो बुढेसकाल बिताउन त बडो गाह्रो हुँदो रहेछ। मैले गर्दा बुहारीलाई पनि धेरै गाह्रो भयो। त्यसैले मलाई कतै बरु वृद्धाश्रममा।
बुवा, हजुरको इच्छा नै छ भने त म के भनौँ, नत्र।
बाबु, नीतिशास्त्रले पनि बुढेसकालमा गृह त्याग गर्नु भनेको छ। त्यसैले केही अप्ठ्यारो नमान, मलाई कतै लगेर व्यवस्था गर।
हुन्छ बुवा, म एकचोटि बबितासँग पनि सल्लाह गर्छु।
यो संसारैबाट मुक्ति चाहन्छु। त्यति नभए पनि कमसेकम यो घरबाट मुक्ति चाहन्छु गङ्गा, मुक्ति चाहन्छु।
यो त एकदमै खुसीको कुरा हो। अब बुवाले नै त्यसो भन्नुभएको छ भने यसमा सोच्नु पर्ने के छ र?
तैपनि समाजको पनि त डर छ। एउटा बुढो भएको बाउलाई पनि पाल्न नसकेर वृद्धाश्रम गयो भनेर भन्छ कि फेरि समाजले?
भन्दैनन्, भन्दैनन्, कसैले केही भन्दैनन्। भनेर पनि केही नापिनेवाला छैन। जसलाई परेको छ उसलाई थाहा हुन्छ बुढाबुढी पाल्न कति गाह्रो हुन्छ भनेर। अब बुढाबुढी पालेर राखेकाले भन्दैनन् क्यारे, भन्ने भनेको नै त्यही बुढाबुढी नबेहोरेकाले त हो नि।
कस्तो धर्म सङ्कटमा परेँ म। एकातर्फ जन्म दिने बुवा, अर्कोतर्फ जीवन सङ्गिनी, कसलाई साथ दिउँ?
होइन, के सोचेर बसेको भनेको? खुरुक्क लगे हुन्छ नि आश्रमतिर। तपाईँको हुत्ती छैन भने भोलि मै गइदिउँला आश्रमतिर। छिटो हिँड्नुहोस्।
पण्डित जीवलाल अनाथ बालबालिका तथा वृद्धाश्रम। अरे यसको नाम त ठ्याक्कै बुवाको नामसँग मिल्दो रहेछ त। ठिकै भयो, बुवाको लागि मैले नै खोलिदिए जस्तो हुने भयो। नमस्ते।
नमस्ते, बस्नुहोस् न। भन्नुहोस्, कसलाई लिएर आउनुभयो?
सर्वप्रथम त मैले एउटा जिज्ञासा राख्न चाहेँ। यो संस्थाको नाम पण्डित जीवलाल अनाथालय तथा वृद्धाश्रम किन राखिएको होला, म जान्न सक्छु?
सक्नुहुन्छ। आजभन्दा 30 वर्ष अगाडि म युवा जोस जाँगरका साथ यो संस्था सञ्चालन गर्दै थिएँ, जबकि एउटा टिनको टहरोमा। त्यति बेला उहाँले मलाई ठुलो गुण लगाउनु भएको छ। त्यसका साथसाथै उहाँले हाम्रो यस संस्थालाई 50 लाखको अक्षय कोषको व्यवस्था गरिदिनु भएको थियो। त्यसैले हामीले अहिलेसम्म यो संस्थालाई सञ्चालन गरिरहेका छौँ। र हजुर जुन भवनमा बसिरहनु भएको छ, यो भवनले ओगटेको जमिन सबै उहाँले नै दान दिनुभएको हो।
अनि उहाँ अहिले कहाँ हुनुहुन्छ त?
अझ रोचक कुरा त यहाँलाई भन्नै बाँकी छ। उहाँ निसन्तान हुनुहुन्थ्यो। एक दिन उहाँ श्रीमती लिएर यहाँ आउनुभएको थियो। ओहो, नमस्ते हजुर, बस्नुहोस् न। हेर्नुहोस्, हजुरले दिएको जग्गामा हामी छिट्टै भवन बनाएर सर्दैछौँ।
म आज त्यस विषयमा केही कुरा गर्न आएको होइन।
ए हजुर, भन्नुहोस् न, के सेवा गरौँ?
हेर्नुहोस्, हामीसँग अथाह सम्पत्ति छ, तर त्यसको उत्तराधिकारी कोही पनि छैन।
त्यसैले हामी एउटा बच्चालाई धर्मपुत्र बनाउन चाहन्छौँ,
ए भइहाल्छ नि, हामीसँग यति धेरै अनाथ बालबालिकाहरू छन्।
तर बच्चा चाहिँ सकेसम्म सानो होस्।
ताकि उसलाई यहाँको पछि कुनै सम्झना नहोस्।
हिजो मात्रै एउटा 1 वर्षको बच्चा आएको छ। यसो गरौँ न, ए सीता, त्यो हिजो आएको बच्चा लिएर आऊ त, एकचोटि हेर्नुहोस्, हजुरलाई चित्त बुझे लिएर जानुहोला।
हजुर। हस्।
सर बाबु।
आहा, कति राम्रो बाबु। हेरिस्यो त कति राम्रो बाबु, हेरिस्यो त कति राम्रो बच्चा।
म चाहन्छु भोलिको दिनमा यो बच्चाले केही कुरा थाहा नपाओस्।
उहाँ त्यसपछि कहिल्यै फर्केर आउनु भएन। सायद आफूले लगेको बच्चालाई यो सब थाहा हुन्छ भनेर होला। अब हामीले पनि उहाँलाई भेट्ने भनेको फोटोमा मात्रै हो।
बाबा, मलाई माफ गरिदिनुहोस् बाबा, मैले तपाईँलाई चिन्न सकिनँ बाबा। तपाईँ मेरो भगवान हो बाबा, तपाईँ मेरो भगवान हो।
हो, तपाईँ हामी सबैका घर घरमा यस्ता नचिनिएका भगवानहरू छन्, तर हामीले आफ्नै घरमा निहालिरहेका छैनौँ। जसरी आफ्नै नाभिमा रहेको वीणालाई खोज्दै कस्तुरी मृग चारैतिर भौतारिरहेको हुन्छ, त्यसरी नै हामी आफ्ना घरमा रहेका जिउँदा भगवानहरूलाई छोडेर काशी गया जस्ता धार्मिक स्थलहरूका मठ मन्दिरहरूमा भौतारिरहेका छौँ। त्यसैले अब मठ मन्दिर होइन, आफ्नै घरलाई निहाल्ने गरौँ। ढुङ्गाको मूर्ति होइन, आफ्नै घरमा रहेका साक्षात जिउँदा भगवानहरूलाई पुज्ने गरौँ। हवस् त दर्शकवृन्द, यो चिन्न नसकिएको भगवान केडिटिभीबाट प्रसारित 12औं श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्छ हेरेर अवश्य प्रतिक्रिया जनाउनुहुनेछ भन्दै, यदि राम्रो लागेमा लाइक, सब्सक्राइब र सेयर गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ अब छिट्टै यहाँहरूमाझ 13औं प्रस्तुति लिएर आउने बाचा गर्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्कार।